डियर बोइज, आज म फेरि तिमीहरू समक्ष यो भिडियो मार्फत आइरहेको छु। आजको यस भिडियोमा म तिमीहरूलाई म कस्तो हुँ भन्ने एउटा कविता पढाउन लागिरहेको छु। सातौँ श्रेणी अथवा क्लास सेभेनको जुन चाहिँ नेपाली पुस्तक छ, पाठ्य पुस्तक छ, त्यसमा यो म कस्तो हुँ भन्ने एउटा कविता छ र यो कविता म आज तिमीहरूलाई पढाउन अथवा यसलाई बुझाउन लागिरहेको छु। यो कविताका कवि लेखनाथ पौड्याल हुन्। कवि लेखनाथ पौड्याल 1884मा जन्मिएका हुन्, सन् 1884मा। उनलाई कवि शिरोमणि भनेर पनि चिनिन्छ र शिरोमणि पदवी उनलाई नेपालको त्यस बेलाका राजा वीरेन्द्रले चाहिँ कवि लेखनाथ पौड्याललाई शिरोमणि भन्ने पदवी अथवा त्यो सम्मान दिएका हुन्। त्यसपछि त हामी लेखनाथ पौड्याललाई कवि शिरोमणि लेखनाथ पौड्याल भनेर पनि चिन्छौँ। उनले राम्रा राम्रा कविताहरू लेखेका छन्, काव्यहरू लेखेका छन्, नाटक पनि लेखेका छन्, सँगसँगै उनले अनुवाद पनि गरेका छन्। लेखनाथ पौड्यालको एउटा पिन्जराको सुगा भन्ने कविता एकदमै चर्चित कविता हो, त्यो फुटकर कविता। र काव्यमा उनको नवीन नव्य काव्य पनि भनिन्छ। काव्यमा उनको तरुण तपसी भन्ने एउटा काव्य एकदमै चर्चित काव्य हो। अरू पनि उनले ऋतु विचार, अरू थुप्रै थुप्रै काव्यहरू, कविता सङ्ग्रहहरू, नाटकहरू लेखेका छन्, जसको व्याख्या अहिले हामी गर्दैनौँ। र म आज यो छोटो परिचय, लेखनाथ पौड्यालको छोटो परिचय राखिसकेपछि उनले लेखेका म कस्तो हुँ भन्ने कविता पढेर संक्षिप्तमा बुझाउन गइरहेको छु। म कस्तो हुँ भन्ने कवितामा कविले म कस्तो हुँ अथवा आफू कस्तो हुनुपर्छ, के बन्नुपर्छ भन्ने भावलाई व्यक्त गरेका छन्। म यहाँ भनिए पनि वास्तवमा हामी कस्तो हुनुपर्छ, अझै गरी विशेष गरी भनौँ भने अहिले पढिरहेका विद्यार्थीहरू है कस्तो हुनुपर्छ भन्ने कुरालाई यस कवितामा व्यक्त गरिएको छ है। र कविता अनुसार बनु सत्यवादी पढु नित्य विद्या, बनु सत्यवादी पढु नित्य विद्या। यहाँ म तिमीहरूलाई यो दुईटा शब्द यहाँ आयो, नित्य विद्या। नित्य, यहाँ कविले यो नित्य शब्दलाई चलाएका छन्। नित्य शब्द चाहिँ दन्तिन छटैकर त य, नित्य, यो एउटा नित्य भयो। धेरै मानिसहरूले नित्य शब्दलाई नृत्यसँग तुलना गर्छन् र हामी अब एउटा नृत्य ल्याएर आउँदैछन् भनेर चाहिँ उद्घोषकहरूले भन्ने गर्छन्। वास्तवमा नित्य भनेको चाहिँ डान्स होइन, नित्य भनेको चाहिँ सधैँ, यो नित्य भनेको सधैँ हो। हामीले भन्ने गरेको डान्स, नाचलाई चाहिँ नृत्य भनेर भन्छौँ। दन्तिन छटारीकर त यो संजुक नृत्य है। सुन्दा एकै लागे पनि यो दुईटा शब्दमा फरक छ। यो नित्य, यो कवितामा भनेको नित्य चाहिँ सधैँ, अलवेज भन्ने बुझ्छौँ र यो नृत्य भन्नाले चाहिँ नाच अथवा डान्स भन्ने बुझिन्छ। सुन्दा एकै एकै लागे पनि यी दुई शब्दको अर्थ फरक फरक रहेको छ। त्यो सँगै यहाँ कविले नित्य विद्या, विद्या भनेका छन्। विद्या, हामी विद्या लेख्नमा कोही बेला गडबड गरी पठाउँछौँ। धेरैले विद्या नलेखेर विधा लेखिरहेको हुन्छन्, कसैले विद्या लेखिरहेको हुन्छन्। यो नभएर विद्या, विद्या लेख्दा चाहिँ हामीले याद गर्नुपर्छ व छटाइकर, व छटाइकर द यो सुन्जुक आकर विद्या, यो द यसुन्जुक, यहाँनिर हामीले व छटैकर द यसुन्जुक आकार विद्या, खासमा विद्या यसरी लेखिएको छ, तर यसलाई हामीले प्रिन्टमा अथवा जति बेला जुन यहाँ छापिएको हुन्छ त्यसमा चाहिँ द यसुन्जुकलाई चाहिँ यस्तो प्रकारले लेखिएको छ। यो ध होइन, ध भएको भए यहाँ माथि खाली जग्गा हुने थियो, यहाँनिर यो डिकोमा खाली हुने थियो, यो खाली हुने थियो, तर डिकोमा खाली नभएको कारणले गर्दा चाहिँ द यसुन्जुक आकार हो यो विद्या। यसले गर्दाखेरि हामीले विद्या भनेर चाहिँ उच्चारण गर्नुपर्छ। लेख्दा पनि व छटैकर द यसुन्जुक आकार विद्या भनेर चाहिँ लेख्नुपर्छ। उच्चारण गर्दा पनि विद्या भनेर उच्चारण गर्नुपर्छ, विधा पनि होइन, विद्या पनि होइन। कतिले धय संयोग लाएर लेख्ने गरेका छन्, त्यो सही होइन र यो हामीले विशेष गरी याद गर्नुपर्ने शब्द रहेको छ। यसको स्पेलिङ अथवा हिज्जे हामीले याद गर्नुपर्छ। विद्या, विद्यार्थी, विद्यालय सबै यसरी लेखिन्छ। यो एउटा तिमीहरूलाई मैले भने। र बनु सत्यवादी पढौँ नित्य विद्या। कवि के भन्छन् भने हामी सत्यवादी हुनुपर्छ, सत्यवादी बन्न पाऊँ। सत्यवादी भनेको सत्य बोल्ने, झुट बोल्ने होइन, जहिले पनि सही बोल्ने, साँचो बोल्ने, झुट बोल्न नपरोस् भनेर कवि भन्छन्। पढौँ नित्य विद्या, सधैँ विद्या पढ्न पाऊँ, सधैँ नयाँ नयाँ कुरा सिक्न पाऊँ। पढेर कहिले पनि सकिँदैन र नयाँ नयाँ कुरा पढ्न पाऊँ, विद्या पढ्न पाऊँ, ज्ञान लिन पाऊँ भन्ने कविको इच्छा अथवा चाहना रहेको छ। हटाउँ सबै चित्तदेखि अविद्या। हटाउँ, जब हामी पढ्छौँ, हामी एजुकेसन लिन्छौँ है, तब मात्रै हामीले हाम्रो मनभित्र भएको अविद्यालाई, हामीसँग भएको अविद्यालाई अथवा अज्ञानतालाई, अशिक्षालाई, नराम्रोपनलाई हामी हटाउन सक्छौँ। हाम्रो बाह्य शरीरलाई मैला छ भने हामी नुहाएर, लुगा धोएर, नुहाएर साबुन लगाएर है हामी त्यसलाई सफा गर्न सक्छौँ। तर भित्री जुन मैलो हुन्छ, अज्ञानता हुन्छ, त्यसलाई हटाउनको निम्ति कुनै दबाई हुँदैन, कुनै त्यस्तो साबुन हुँदैन, कुनै स्प्रे हुँदैन। त्यसलाई हटाउनको निम्ति चाहिँ हामीले शिक्षा लिनुपर्छ। शिक्षाले नै मनभित्रको अन्धकारलाई उज्यालोमा परिणत गर्दछ। त्यसले गर्दा कवि के भन्छन् भने हामीले नित्य विद्या लिनुपर्छ र नित्य विद्या लिएपछि चाहिँ हामीले चित्तदेखि, मनदेखि नै अविद्यालाई चाहिँ, अशिक्षालाई चाहिँ, नराम्रोपनलाई चाहिँ हटाउनुपर्छ। त्यसरी हटाउन पाऊँ भनेर कविले भनेका छन्। बडो धीर विद्वान बडो बुद्धिमान, फलानो छ भन्ने चलाउँ बयान। अब यसरी विद्या लिएर, शिक्षा लिएर, ज्ञानी भएर चाहिँ फल्ना चाहिँ भयङ्कर ज्ञानी छ है, भयङ्कर विद्वान छ है, भयङ्कर राम्रो मान्छे छ है भन्ने नाम चलाउँ। समाजमा मान्छे जन्मिएर आइसकेपछि सुनाम चलाउँ आफ्नो, सबैले हाम्रो वाह वाह गरोस्, फल्ना त एकदम राम्रो छ, ज्ञानी छ भन्ने होस्, फल्ना जस्तो मूर्ख, फल्ना यस्तो छ, फल्ना ढिस्का यस्तो छ भनेर नराम्रो कसैले नभनोस् र आफ्नो सुनाम अथवा राम्रो नाम चलाउन पाऊँ, आफूलाई बुद्धिमान भनेर चिनाउन पाऊँ, आफूलाई विद्वान छ भनेर सबैले भनोस्, त्यस्तो किसिमको आफू बन्न पाऊँ भनेर कविले यस कवितामा भनेका छन्। बडो धीर विद्वान बडो बुद्धिमान, फलानु छ भन्ने चलाउँ बयान। त्यस्तो बयान, त्यस्तो वर्णन होस्, त्यस्तो नाम आफ्नो फैलियोस् भनेर कवि भन्छन्। म को हुँ, कहाँ छु, कहाँ के छ हाल, लिएको छु के काम, कस्तो छ चाल, सबै यो विचारू विपज्जाला टारू, बडो बुद्धिमानी जगतमा फिजारू। र म को हुँ, म कहाँ छु भन्ने कुरा चाहिँ मान्छेलाई थाहा हुनुपर्छ। आफू कहाँ छु, कस्तो छु, म को हुँ, मैले के गर्नुपर्छ है, मेरो चाल के छ, म के हुनुपर्ने, कस्तो छु, मैले अब के गर्नुपर्छ, म किन छु यहाँ है भन्ने कुरा चाहिँ मान्छेले चाल्नुपर्छ। समय काल परिस्थिति भन्छ, यो कुराहरू चाहिँ याद गर्नुपर्छ। यो कुरो याद छैन भने चाहिँ हुँदैन। म कहाँ छु र मैले के गर्न आएको यहाँ, मैले के गर्नुपर्छ, म के गरिरहेको छु भन्ने कुराको ज्ञान आफूमा हाल्नुपर्छ। र लिएको छु के काम, मेरो काम के हो वास्तवमा है, जुन काम आफूले लिएको छ त्यो काम गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यस परिस्थितिमा जुन समय हुन्छ त्यो समयमा तिमीलाई के काम अराइएको छ अथवा तिमीले के जिम्मेवारी लिएको छौ, त्यो काम चाहिँ के हो आफूले बुझ्नुपर्छ र त्यसलाई कसरी पुरा गर्ने र भन्ने सोच लिनुपर्छ भन्ने कविको भनाइ छ। सबै यो विचारू विपज्जाला टारू। यसरी म कहाँ छु, के छु, मैले के गर्नुपर्ने, म के गर्न लागिरहेको छु भन्ने कुरा चाहिँ आफूले सोच्न सक्यो भने चाहिँ हामी आपतमा पर्दैनौँ। यो विचार्नुपर्छ। यो कुराको ज्ञान हामीलाई छ भने चाहिँ हामी विपदमा पर्दैनौँ। विपदजाल भनेको समस्या, विपदजाललाई टारौँ। त्यसो हो भने चाहिँ हामी विपदजाल अथवा हाम्रो अगाडि आउने समस्यालाई टार्न सक्छौँ है, सक्छौँ। बडो बुद्धिमानी जगतमा फिजारू।
र यसो गऱ्यौँ भने, हामीले विचारले काम गऱ्यौँ भने, बुद्धिले काम गऱ्यौँ भने, मैले के गर्नुपर्छ त्यो काम गऱ्यौँ भने हामीले हाम्रो अगाडि आएका विपदहरूलाई टार्न सक्छौँ र हामी कुनै पनि समस्याबाट मुक्त हुन सक्छौँ भन्ने कविको भनाइ छ। कवि भन्छन्, लिएको छु जो लक्ष्य सोही कुरामा, खडा हुँ उसैमा गरौँ घोर धामा, कुनै विघ्न बाधा परेमा उजार, म नहुँ कामलाई लगाउँ म पार। कवि भन्छन्, जुन लक्ष्य मैले लिएको छु अथवा हामीले जुन लक्ष्य लिएको हुन्छौँ त्यही लक्ष्य पुरा गर्नको निम्ति चाहिँ त्यही कुरामा चाहिँ खडा हुनुपर्छ अथवा त्यो लक्ष्य, एउटा लक्ष्य लिइसकेपछि अर्कोपट्टि ध्यान दिने होइन, त्यो लक्ष्य पुरा गर्नको निम्ति नै त्यसमै खडा भएर त्यसकै सफलताको निम्ति हामीले घोर धामा गर्नुपर्छ अथवा घोर परिश्रम गर्नुपर्छ, कोसिस गर्नुपर्छ भनेर कवि भन्छन्। जुन यो काम गर्छु भनेर जुन लक्ष्य, जुन एम है, जुन टार्गेट हामीले लिएको हुन्छौँ त्यही पुरा गर्नुपर्छ। त्यही लक्ष्य पुरा गर्नको निम्ति चाहिँ त्यही अनुसारको निरन्तर काम गर्नुपर्छ भन्ने कविको भनाइ छ। लक्ष्यको बारेमा अस्ति हामीले लक्ष्य कवितामा पनि केही पढ्यौँ। कुनै विघ्न बाधा परेमा उजार, जस्तै विघ्न बाधा होस्, जस्तै अडचनहरू आओस् है, त्योहरू चाहिँ हामीले पार गर्नुपर्छ। पार गरेर चाहिँ हामी त्यो कामलाई सफल बनाउनुपर्छ। विघ्न बाधाहरू आयो, अडचनहरू आयो, अब्सटेकल्सहरू आयो भनेर हामी भाग्नु हुँदैन है। सानोतिनो बाधाहरू काम गर्दै जाँदाखेरि आउँछन्, त्यसलाई हामीले सामना गर्नुपर्छ, त्यसलाई फेस गर्नुपर्छ। त्यो अडचनहरूदेखि, त्यो समस्याहरूदेखि हामी भाग्नु हुँदैन र त्यो गोल है मा पुग्नको निम्ति, हामीले लिएको लक्ष्यलाई पुरा गर्नको निम्ति चाहिँ हामीले घोर धामा अथवा घोर परिश्रम गर्नुपर्छ। कुनै पनि विघ्न बाधालाई हामीले टेर्नु हुँदैन, त्यसलाई हामीले सामना गरेर जानुपर्छ र हामीले आफ्नो कामलाई पार लाउनुपर्छ। त्यो यहाँ के भनेको छ भने उजारा भनेको छ। उजारा भने चाहिँ केही गर्न नसक्ने अवस्था, केही गर्न नसक्ने अवस्था, अब सक्दिनँ होला भन्ने निराशापन जीवनमा फाल्नुपर्छ। त्यस्तो नहुँ म, कविले भनेका छन्। उजारा नहुँ कामलाई लगाउँ पार, त्यस्तो उजारा अथवा निराश म कहिले नहुँ र कामलाई पार गर्ने, पार लाउने अथवा जुन काम लिएको छ त्यसलाई पुरा गर्ने म हुन सकौँ, हामी हुन सकौँ भन्ने कविको भनाइ छ। सधैँ हुँ उज्यालो, सधैँ हुँ हँसिलो, सबैको म हुँ मित्र जस्तै रसिलो। कवि भन्छन्, यो एक बारको जीवन पाएको छौँ, यो जीवनमा चाहिँ हामी हँसिलो भएर उज्यालो भएर चाहिँ अगाडि बढ्नुपर्छ। दुःखी भएर, टेन्स भएर, नराम्रो भावना लिएर, एकाअर्कासँग रिसारिस गरेर, अनुहार खुम्चाएर केही फाइदा छैन। खुसी हौँ, रमाइलोसँगले बाँचौँ। यो एउटा वरदानको रूपमा हामीले जुन मानव जीवन पाएको छौँ, यो मानव जीवनलाई हामीले हाँसी खुसी बिताउनुपर्छ। हामी धेर दिनको पाहुना होइन यो संसारमा। यो संसारमा आइसकेपछि हामीले यो रहेको केही दिनको जीवनलाई खुसिलो भएर, उज्यालो अनुहार लिएर, हँसिलो भएर बिताउन पाऊँ। सबैको म हुँ मित्र जस्तै रसिलो। जस्तो साथी साथीहरूमा कति प्रेम हुन्छ, साथी साथीमा हरेक कुरा साटासाट गर्ने हुन्छ, साथी साथी रमाउँछन् एकाअर्कामा। त्यस्तै साथी साथीको मित्रवत भाइचारा, एकाअर्कालाई मन पराउने, एकाअर्कामा प्रेम राखेर जीवन जिउन सकौँ, एकाअर्कामा सद्भावना राखौँ, एकाअर्कामा सहयोग है सहायता गर्ने, एकाअर्कामा रिस गर्ने होइन, तर मित्र जस्तै भएर बाँच्न सकौँ यो संसारमा भन्ने कविको भनाइ छ। कसैलाई काहीँ नपारौँ म मर्म, मबाट चाहिँ कसैलाई दुःख नपरोस्, कसैलाई दुखी बनाएर म सुखी हुन सक्दिनँ। यदि म मान्छे हो भने, यदि मसँग मानवता रहेको छ भने अर्कालाई दुःख दिएर म हाँस्न सक्दिनँ, त्यस्तो काममा नलागौँ। अर्कालाई मर्म अथवा चोट पारेर है, अर्कालाई चोट पारेर चाहिँ म बाँच्न नपरोस्, कसैलाई काहीँ नपारौँ म मर्म, लिउँ नित्य लोकोपकारी सुधर्म है। कसैलाई मर्म दुःख चोट नपुऱ्याउँ, मैले पुर्याउन नपरोस् मैले, बरु नित्य लोकोपकारी भनेको लोकोपकारी भनेको लोक उपकारी, लोक जो उपकारी भनेको, उपकारी भनेको चाहिँ हित हुने, लोक भनेको चाहिँ मान्छे, मान्छेलाई हित हुने काम, यो संसारलाई हित हुने काम चाहिँ मैले गर्न पाऊँ। यो संसारमा भएका मानिसहरूलाई काम लाग्ने, उनीहरूलाई दुःख नदिने, सुख दिने काम, उनीहरूको सहायता गर्नु पाऊँ, उनीहरूको हितमा काम गर्न पाऊँ। लोकोपकारी सुधर्म, त्यसलाई अर्काको हित गर्नु, अर्कालाई सहयोग गर्नु चाहिँ सुधर्म हो। धर्ममा पनि अझै राम्रो धर्म, सुधर्म भनेको राम्रो धर्म। यो राम्रो धर्म मैले गर्न पाऊँ। अर्कालाई दुःख दिने होइन, अरूलाई सुख दिने, अरूलाई सहायता गर्ने, अर्काको हित चिताउने, अर्कालाई सहयोग गर्ने सुधर्म मैले गर्न पाऊँ अथवा हामीले गर्न पाऊँ भन्ने कविको भनाइ छ। त्यस्तो बन्न पाऊँ भन्ने कविको चाहना छ। यो अन्तिम पदमा आइपुगेको छ हामी। यता भिक्षुदेखि उता भूपसम्म सबैको बुझौँ कर्मको तारतम्य। सुख ऐश्वर्य पाए नगमको गजक्क, विपत पर्न आए नहुँ थक्क थक्क। यता भिक्षुदेखि, भिक्षु भनेको भिक्षा मागी हिँड्ने है, भिक्षुदेखि जो भिक्षाटन गर्नेहरू हुन्छन्, सन्तहरू है, मागेर हिँड्नेहरू हुन्छन्, त्यस्तो भिक्षु, यता भिक्षुदेखि उता भूपसम्म एकदम गरिबभन्दा गरिब जो माग्छन्, भिक्षा माग्नेहरू, जसकोमा केही हुँदैन, एक सौ लुगा बाहेक केही पनि हुँदैन, त्यस्ता भिक्षुहरूदेखि लिएर भूप भनेको राजाहरूसम्म, तलदेखि गरिबदेखि गरिबभन्दा गरिबदेखि धनीभन्दा धनी है सम्म सबैको बुझौँ कर्मका तारतम्य। आफ्नो आफ्नो यो जीवनको कर्म हो, आफ्नो आफ्नो प्रकारले हामीले बाँच्नुपर्छ। राजाले राजा भएर उसले के के गर्नुपर्छ, उसले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। भिक्षु भएर जो हिँडिरहेको छ उसले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। र आफ्नो आफ्नो कर्मको तारतम्य अथवा त्यो आफ्नो आफ्नो काम छ सबैको, त्यो आफ्नो आफ्नो काम, मेरो काम के हो, उसको काम के हो, आफ्नो आफ्नो काम हामीले सठिकसँगले निर्वाह गर्न सक्यौँ भने, ठिकसँगले हामीले आफ्नो काम गऱ्यौँ भने है त्यो राम्रो हुन्छ। सबैको बुझौँ कर्मको तारतम्य, आफ्नो आफ्नो काम गर्नु छ, एउटाले अर्कोको ईर्ष्या गरेर हुँदैन, आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो भूमिकामा हामी आएका छौँ। र यता भिक्षुदेखि उता भूपसम्म है, भिक्षुदेखि राजासम्म सबैको बुझौँ कर्मको तारतम्य, उनीहरूको आफ्नो आफ्नो कर्म छ, आफ्नो आफ्नो जिम्मेवारी छ, त्यो हामीले बुझ्नुपर्छ। सुख ऐश्वर्य पाए नगमको गजक्क। सुख ऐश्वर्य भनेको सुख जोक ऐश्वर्य, सुख धनी, एकदम सुखी हुनु, धन सम्पत्ति हुनु, त्यस्तो धन सम्पत्ति भयो, धनी भयो है, त्यस्तो पायो भने पनि गजक्क हुनु छैन, गम्किनु छैन, घमण्डी हुनु छैन हामीले है। धनी भयो भन्दैमा, पैसा भयो भन्दैमा, सम्पत्ति छ भन्दैमा हामी नगम्कौँ अथवा हामी घमण्डी नहौँ, बेसी नचाहिँदो स्वाङ नपारौँ। विपत पर्न आए नहौँ थक्क थक्क। फेरि दुःख पऱ्यो भनेमा थक्क के भयो, किन दुःख पाएँ, ए व्यर्थ भयो जीवन भनेर निराश हुनु होइन। धनी भयो भन्दा बेसी पलापिनु पनि होइन, बेसी मात्तिनु पनि होइन, गरिब भयो भन्दैमा बेसी आत्तिनु पनि होइन, बेसी निराश हुनु पनि होइन, उदास हुनु पनि होइन। जस्तो छ जीवनलाई हाँसी खुसी हँसिलो भएर बिताउनु छ, अर्काकोलाई सकेसम्म सेवा गर्नु छ, अर्कालाई चोट पुर्याउनु छैन। हामीले यो संसारमा आएपछि विद्या लिनु छ, ज्ञानी हुनु छ, ज्ञानी भएर आफ्नो सुनाम फैलाउनु छ र अरूलाई सहयोग गर्नुपर्ने छ भन्ने कविको सोच छ। यही सोचलाई कविले यो कवितामा व्यक्त गरेका छन्। हामीले यो कवितामा यति बुझ्यौँ है, र तिमीहरूले यो कविता यसरी मैले व्याख्या गरिसकेपछि बुझ्यौ होला भन्ने आशा गरेको छु। र यो कवितापछि तिमीहरूले यसको पछिल्लोपट्ट शब्द अर्थ छ, प्रत्येक शब्दको अर्थ दिइएको छ, त्यो अर्थहरू राम्रोसँगले पढ्नु। र क्वेसन आन्सर हामीले पिडिएफमा बनाएर वेबसाइट मार्फत दिएका छैनौँ भने तिमीहरूले चाँडै पाउनेछौ। र त्यो जुन क्वेसन आन्सर हामीले दिएको हुन्छौँ त्यो पनि तिमीहरूले राम्रोसँगले खातामा लेखेर याद गर्ने काम गर्नुपर्छ। आजलाई यति नै, धन्यवाद।